पानीको कथा थाहा छ?
थाहा छैन।
वीर बलभद्र थाहा छ?
को हो वा?
त्यही त, ऋतुको पनि खेल्ने साथी कोही थिएन। शिशिर आएदेखि खेल्ने साथी पाएकी छे। ऊ पनि धेरै रमाएकी छे।
अङ्ग्रेजहरूलाई नेपाली सेना त्यो किल्लामा बसेको मन परेको थिएन। उनीहरूले तोपसहित हजारौँ सेना लिएर आए किल्लामा आक्रमण गर्न। वीर बलभद्रसँग आइमाई केटाकेटीसहित 300-400 सैनिक थिए, तर पनि उनीहरू त्यत्रो धेरै अङ्ग्रेज फौजसँग डराएनन्।
म वीर गोर्खाली बलभद्र हो। म मेरो राष्ट्र र राष्ट्रिय झन्डाको लागि आफ्नो ज्यान पनि दिन सक्छु। त्यसैले त यो किल्लामा पस्ने सपना पनि नदेख। हा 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 हा।
बलभद्र, त सपना देख्दैछस् यो किल्लाको रक्षा गर्ने, तर अङ्ग्रेजको शक्ति थाहा रहेनछ। त किन हाँसेको?
त अङ्ग्रेज भएर नेपाली बोल्छ।
अब म बोल्दिनँ, आक्रमण गर्छु।
म तँलाई मारिदिन्छु, म तँलाई मारिदिन्छु, म तँलाई मारिदिन्छु,
छोरा, बाबु के भयो?
म तँलाई मारिदिन्छु।
बाबु, छोरा के भयो? नराम्रो सपना देख्यो? के भयो? ए हजुर सुन्नुहोस् त,
हँ? के भयो?
निन्द्रामा हातखुट्टा चलाउँदै थियो। पहिला यस्तो गरेर त कहिल्यै देखाएको थिएन।
खै के सपना देखिस् छोरा?
नालापानीको लडाइँ।
ला, यसले त आज ओछ्यानमा सु गरेछ।
नालापानीको लडाइँ देखेर डराए जस्तो छ।
बच्चामा कहिले ओछ्यानमा सु नगर्नेले अहिले आएर सु गर्छ?
हिजोको कक्षामा मैले तिमीहरूलाई नालापानीको युद्धको विषयमा पढाएको थिएँ। सबैलाई याद छ होइन त?
याद छ सर।
राम्रो। ल भन त जोजो, नालापानीको युद्ध कसले लडेको थियो?
मेरो हजुरबाले सर।
तिम्रो हजुरबुवाले अरे?
हो सर, मेरो हजुरबाको नाम बलभद्र हो।
चुप।
ल, मेरो घर आइपुग्यो। एउटा कुरा सोधु तिमीलाई?
हुन्छ, सोध।
तिम्रो गाडी बिग्रेको थिएन होइन त?
तिम्रो घर आउन लागेको थिएँ, त्यसैले म तिमीबाट टाढा हुन चाहन्न थिएँ। तिमी मबाट टाढा नहौ भनेर भगवानसँग यही प्रार्थना गर्छु।
ब्याग राम्ररी राख्न,
तिमी अनि भगवानलाई
किचनमा खाजा छ खा है।
हजुरले नै ल्याइदिनु न।
विश्वास गर्ने?
जब मान्छे आफ्नो प्रयासबाट असफल हुन्छ
बाबु म फिल्म हेर्दैछु कि आफै झिकेर खा न।
मम, कुन फिल्म हेरेको?
तब भगवानको शरणमा पर्दो रहेछ।
नाइ नभन्नु ल।
ए नेपाली फिल्म।
तर मेरो किस्मतलाई भगवानले पनि मद्दत गर्न सक्नुहुन्न। मलाई पाउने इच्छा
भरे सलमान खानको पार्टनर फिल्म आउँछ, म हेर्छु है।
त्यो त म मरेपछि पनि निस्किँदैन ऋतु, म मरेपछि पनि निस्किँदैन। यो जन्ममा तिम्रो माया पाउन नसके पनि अर्को जन्म लिन्छु तिम्रो माया पाउनको लागि।
तिमीलाई कुरामा
मम, फिल्म राम्रो छ?
तिमी जाऊ, म नि गएँ, बाई.
ऋतु,
एकदमै राम्रो छ। फिल्ममा हिरो हिरोइनको नाम के के हो थाहा छ तिमीलाई?
बुढापाकाहरू भन्छन्
हिरोको नाम चाहिँ शिशिर अनि हिरोइनको नाम ऋतु।
सास रहन्जेल आस मार्नु हुँदैन। म मेरो तर्फबाट तिमीलाई पाउने कोसिस गरिरहन्छु।
सिनेमामा नि बसन्त पनि छ। उसले ऋतुलाई कस्तो मन पराउँछ नि।
प्लिज नाइ नभन्नु ल।
Best of luck my dear.
भाग्यमा कसले विश्वास गर्छ र ऋतु? म त कर्ममा विश्वास गर्ने मान्छे। मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनुला।
कतिचोटि भनिसके घरलाई हस्पिटल नबनाउनु भनेर।
बिरामीको केस हिस्ट्री हो, हेर्न देऊ न। ल।
भोलि हेर्नुहोस्।
मेरो अनुहारमा हेर, मेरो आँखामा हेर, अनि यो आँखाको गहिराईमा डुब्दै जाऊ। भन, आफ्नो मनको कुरा भन।
म तिमीलाई असाध्यै माया गर्छु ऋतु। त्यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। तिम्रो लागि, तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु, यो ज्यानै दिन्छु। साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्ग।
म तिमीलाई असाध्यै माया गर्छु ऋतु।
म तिमीलाई सधैँ माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
हाई। सधैँ मलाई पर्खिने मान्छे आज मैले पर्खिनु पर्यो नि।
म तिमीलाई सधैँ माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
के हेरेको यसरी? पहिला मेरो अनुहार देखेको थिएनौ?
आज तिमी राम्री देखेकी छेउ।
मलाई थाहा छ, आज मैले मेरो मम्मीको क्रिम चोरेर लगाएको छु नि। जाऊ, ढिला भइसक्यो। तिमीले टिफिन किन हातमा लिएको?
तिमी यहाँ पर्खिरहेको थियौ अनि लेट हुन्छ भनेर यतिकै हातमा बोकेर आइदिएको।
सुन त, भोक लाग्यो, केही देऊ न। मेरो आमा बुवा पनि छैन, मैले हिजो रातिदेखि केही खाएको पनि छैन।
लिऊ, भोलि पनि आऊ है, म खानेकुरा ल्याइदिन्छु।
हुन्छ।
टिफिन त त्यो केटालाई दे, भरे आफू चाहिँ के खान्छौ?
तिम्रो टिफिन हुँदैन र?
तिमी यति राम्रो नहो। मेरो मामुले भन्नुभएको राम्रो मान्छेलाई त भगवान्ले चाँडै लान्छन् हरे। मेरो बाबाले त लग्नुभयो।
तर मलाई लानुहुन्न। मेरो ममले भगवानको व्रत लिएर म जन्म भएको अरे। म त गड गिफ्ट हो नि।
God gift? ज्योतिष बा!
हरिओम तत्सत नारायण काशी काशी। पुतली किन ढिला गरे?
बा नमस्ते।
हरिओम नारायण नारायण। के छ त हालचाल?
ठिक छ।
यता आऊ। ल यो लौरो समात त पर्दैन, म आफै समाउँछु। अनि पुतली आज किन ढिला नि?
शिशिरले गर्दा ढिलो भयो।
यो जिलिगान्ते चाहिँ को नि फेरि?
मेरो नयाँ साथी।
ए नयाँ साथी भनेपछि बोयफ्रेन्ड?
छ्या, होइन क्या, मेरो केटा साथी।
अनि अङ्ग्रेजीमा के भन्छ त पुतली?
शिशिर, उहाँ ज्योतिष बा।
बा नमस्कार।
नारायण भनेपछि तिमी पुतलीको जिलिगान्ते?
होइन, ऊ मेरो ऋतु हो।
बोली त छुरै रहेछ नि रन पनि। खोइ हात ल्याउ त, हात ल्याउ, यो लौरो समात त। हरिओम तत्सत नारायण काशी काशी। तिमी 3-4 महिना अगाडि बिरामी परेको थियौ बाबु?
म 15 दिन हस्पिटलमा बसेको थिएँ।
15 दिन अस्पतालमा बस्या, के भएको थियो बा?
ज्वरो आएको थियो।
बाबा, शिशिरको भाग्य कस्तो छ?
एकदमै राम्रो छ नानी, एकदमै राम्रो। जिलिगान्टे लौरो ल्याऊ, अगाडि हिँड।
नारायण नारायण। अब कुरो बुझ्यौ होइन त तिमीहरूले? कुरो बुझ्नु पर्छ हेर नानीहरू। अब गुरुको ठाउँ आइपुग्यो, तिमीहरू राम्रोसँग स्कुल जाने है। है पुतली, पछि भेटौँला है, पछि भेटौँला। ल जिलिकान्ते, राम्रोसँग पढेर ठुलो मान्छे बन्ने गुरु जस्तै है। ल bye bye
हस्, bye Bye.
Bye bye.
Bye bye. हे भगवान, यो जिलिकान्तेको रक्षा गर है प्रभु।
बाबा जान्ने ज्योतिष हो, हात छामेर मान्छेको भाग्य बताइदिनुहुन्छ। के गरेको यो?
तिम्रो भाग्य हेरेको।
के रहेछ त मेरो भाग्यमा?
म किन यसरी हिँडेको?
तिम्रो आँखा हेरेको।
के छ मेरो आँखामा?
म
त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त।
अह राख्दिन, आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि।
अनि म कहाँ छु नि तिम्रो?
म जहाँ छु तिमी त्यही छौ। अब तिमी आफै भन तिमी कहाँ छौ भनेर।